पशुपतिनाथले हामी सबैको रक्षा गरून्।
जय शम्भु। 1500 ठटायो नि त यहाँ त।
हेलो, गुड मर्निङ गाइस, शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ म उठेँ, अब चाहिँ काठमाडौँ झरिसकेपछि पशुपतिको दर्शन गर्नै पर्यो हैन। पशुपतिनाथले हामी सबैको रक्षा गरून्। सो आजको दिन चाहिँ म पशुपति थानबाट सुरु गर्छु, पशुपतिनाथको दर्शन गर्छु, त्यसपछि सुरुवात गर्छु गाइस। सो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, म आज कहाँ कहाँ के के गर्छु है त। See you guys, have a good day.
Good morning guys, अहिले चाहिँ म पशुपति यहाँ आउँदैछु, जाँदैछु। जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ। हजुर, फाइनल्ली पशुपतिको दर्शन चाहिँ गरियो। भित्र क्यामेरा लान दिँदो रहेछ, म बाहिर मात्रै हो। अब म फर्किन लागेको गाइस। अरे बा।
हेलो नमस्ते। अब चाहिँ मेरो एयरपोर्ट जाने बेला भयो, किनकि मेरो डोमेस्टिक फ्लाइट चाहिँ आज 11 बजेको छ। त्यही भएर अहिले यहाँ 11 9 बजिसक्यो, किनकि मेरो हिजो प्लेन छिटो ढिलो भएर त्यही भएर चाहिँ म अहिले जान लागेको मेरो घर चितवनमा गाइस। सो अब के कस्तो हुन्छ म त्यो पनि अपडेट गर्दै गर्छु। सो भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ भ्लग राम्रो नराम्रो जे जे हुन्छ हैन, रमाइलो भ्लग आउँछ है गाइस।
फाइनली गाइस अहिले चाहिँ म यहाँ डोमेस्टिक चेकिङ गराएर चाहिँ यहाँ भित्र वेटिङ हलमा कुरेर बसेको। अब 11 बजेको फ्लाइट छ। मेरो चाहिँ सामान यहाँ धेरै भएर गाइस है, 15 किलो धेरै भएछ। किलोको चाहिँ तपाईँको 100 रुपियाँ दरले लिँदो रहेछ। 1500 ठटायो नि त यहाँ त, 1500 ठटायो 15 केजी। अब चाहिँ हामी श्री एयरमा चढेर भरतपुर जाँदैछौँ।
भरतपुरसम्मको उडान अवधि 17 मिनेटको रहनेछ र हामी।
ल फाइनली गाइस म चाहिँ मेरो होम टाउन भरतपुर आइसकेँ, चितवन। अहिले चाहिँ म घरमा जाँदै हो। 24 कोटी चोक आइपुग्यो। तर बाटो त राम्रो भएर छ है। म त 40 महिनापछि आएको हो कि त,
भरतपुरको लागि त।
राम्रो बनाएको छ रेणु दाहालले। कता यताबाट जाने के त? ल त्यहाँबाट भित्र जाँदा हुन्छ। यो वीरेन्द्र क्याम्पस अगाडि गए सालका रुखहरू त अझै सुक्न सुक्न लागेको छ है।
पहिला यहीँ पढेँ म, यहीँ भरतपुर यहाँ सप्तनकी पढेँ हो। पहिला त यहाँ त धेरै वरपर गएन, 4 वर्षपछि आएको, त्यही भएर बिरानो बिरानो जस्तो लाग्छ। के छ अब यस्तै ड्राइभ उ गर्ने भनेको के छ हौ दाइ, सकिन्छ सकिँदैन हामीले भने कमाइ समाइ कस्तो हुन्छ यस्तो ट्याक्सी स्याक्सीबाट? के गर्ने, सधैँ विदेशमा बसेर पनि हुँदो रहेछ, के गर्ने अब आफ्नो देश परिवारको चाहिँ अब एकदम माया लाग्ने, अब काम मात्रै विदेशमा कसैको त अब अप्ठ्यारो पनि हुन्छ, कसैको सजिलो पनि हुन्छ। तैपनि अब
बस्ने बाहिर भनेको
कति बस्ने बाहिर हेर न, खबर भइसक्यो, राम्रै हो। तर अब उहाँ मात्रै त्यही पैसा मात्रै पछि लाग्यो भने हुँदो रहेछ हौ दाइ। अब आफ्नै यसरी तपाईँ त पुरा आएर अब सेट भयो भने त्यति भएछैन होइन, टक्क हो। यस्तो अब हामीलाई यहाँ कति गाह्रो छ, अब आएर के गर्ने कसो गर्ने भन्ने भइरहेको छ नि। अब खोइ सोच्नै सकेको छैन हेर्नु, अब राजनीति अलि कुनै भएन क्या, एउटा नियम हुन्छ नि त, काम त अब जहाँ पनि गर्नै पर्छ, जुन देशमा गयो नि काम गर्ने हो। अमेरिकातिर हेर्नु न कस्तो मान्छे, अस्ट्रेलियातिर अब यहाँका नेपाली स्टुडेन्टहरू सबै विद्यार्थीहरू भाँडै मान्ने सुरुमा गएर, अब विदेशमा गएर भाँडा माझ्न कति खुसी हुन्छन्, कतिजना हो भन्नु त। तर किन अब त्यहाँ सिस्टम छ, सबै अब पैसा छ, सबै देश राम्रो छ, त्यही भएर नि मान्छे त्यस्तो भएको हो। अब यस्तै छ, खै धेरै वर्ष लाग्ला जस्तो छ। अब गर्मी त सुरु हुन लागिसकेको छ है,
सुरु भइसक्यो।
गर्मी सुरु भइसकेको छ चितवनमा। काठमाडौँमा त जाडो जाडै रहेछ, चिसो चिसो रहेछ।
यहाँ पनि बिहान बेलुका त चिसो छ।
ए यता पनि बनाउँदै रहेछ क्या बाटोहरू है, नाला साला सबै। हजुरको घर चाहिँ यतै भरतपुर भन्नुभयो?
होइन, मेरो यो मुगलिङ आयो पर्छ।
ए
जग्गा त लिएछ कि बनाउन सकिएन, कोरोनामा बाँकी ठ्याक्क ढुङ्गासँग झारेको।
हो त नि,
अब 2-4 वर्ष धेरै बस्नु पर्दैन, 3 वर्ष पुग्यो पुगेको भए बन्थ्यो।
भन्थ्यो।
ढुङ्गासँग झारे 2-3 टिप्पर त्यहाँ कोरोनामा झ्याउला
हो त नि, डर पनि थियो नि त त्यतिखेर है।
होइन। कहाँनिर मोड अफ भयो भन्दाखेरि एकजना सिलगढीतिरको दाइ थियो है, 10वटा हस्पिटल चारेर कसैले लिएन होइन, कम्पनीले केही रिस्पोन्स दिएन।
हजुर।
कम्पनीले एउटा केही लेखिदिएको भए लिने रहेछ घरमा।
ए हजुर,
कम्पनीको फेरि 4-5 जना कोरोना देख्ने बित्तिकै सिल हानिदिने कम्पनीलाई, काम गर्न जानै नपाउने भएर अब हाम्रो त अब रेन्टमा लाग्ने, प्रोजेक्टमा रेन्टमा लाग्ने किराना, अब तिनीहरूलाई कम्पनी पनि हेर्नु पऱ्यो।
त्यति बेला त लास्टै थियो नि भयो।
त्यहाँबाट ठ्याक्क काम भएर रिलिज भएर चाहिँ कम्पनीमा बसिरहेको किराना किराना
के हो तपाईँको फेरि विदेशमा कस्तो हुन्छ भने, विदेशमा बस्यो भने चाहिँ अलिकति बचत भएको जस्तो देखिने, के गर्छु भन्ने यसो घडेरी सडेरी होस् है, घर बनाउनु होस्, त्यो आँट आउने।
ल
तर यहाँ बनाउन न त
बाइक फेरि अब यहाँ आएर 30-32 लाखको क्यास हालेर स्कर्पियो लियो, अनि लिए त्यो पैसाले बरु घर बन्थ्यो।
ए भन्थ्यो हो त नि।
आखिरीमा लास्टमा चाहिँ त्यो बेच्न पऱ्यो। अब 2 वर्ष त्यसै गयो, अब 10-12 लाख घाटा खायो।
घाटा भयो होला अलिअलि गयो हो। आएका।
त्यसपछि अनि यो लिएर अनि ट्याक्सीतिर लागेको म खास त।
अनि यसमा त ठिकै छ नि अहिले
यसमा अब त्यो टाढा टाढा गइन्न, अफरोडतिर गइन्न, अब टाइम पास भइरह।
लोकल। हजुर, टाइम पास आफ्नो दैनिकी चलिरहेछ, त्यही हो चलाउने दाइ।
दैनिकी त अब त्यही
ए जति गरे पनि त्यस्तै रहेछ हेर्नु।
कमाएर यस्तो गर्छु भनेर त्यस्तो
अब बच्चा बच्चीलाई त्यही पढाइदिने यताउता गर्ने हो, एउटा घर सर भएपछि दैनिकी डेली लाइफ चल्न पऱ्यो कि कसरी हुन्छ।
के फेरि दौडाएर
यो खवाडीको पुल होइन दाइ? खवाडी, खवाडीको।
अगाडि के
ए पानी त अलिअलि रहेछ, सुकिसकेको छ।
के पुल भन्छ।
फाइनल्ली गाइस अब चाहिँ मेरो घर आउन आउन लाग्यो। अलि अगाडि ऊ त उतापट्टिको घर हो, ऊ त नि हरिलाको मेरो घर आइयो, घर यहीँ हो, यहीँ हो त। थोडा साइड। फाइनल्ली गाइस घरमा आइपुगेँ। यसो चेपेर त्यसरी ल।
दर्शन खै आमा खै त दर्शन भयो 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 पर्दैन। खै आमा छैन। ल हाम्रो दाइलाई त्यहाँ चिसो चिसो बनाइदिनु ल। बस्नु त।
आऊ न आऊ। भात खान लाग्यो त्यही भएर।
ए आमा हो दर्शन कहाँ छ यो त ल
के धसेको भन्यो यहाँ भोक लाएर बिहान बिहान जाने बित्तिकै पशुपति त्यहाँ गएको।
पत्तै नपाइकन
मैले मेन भनेको दिदीलाई त्यहाँ उ गर्छु भनेको चोखो ठाउँ है, त्यहाँ पानी चढाइदिएर टिका लाएर अनि फ्लाइटमा आयो। अनि त्यही भएर मैले खाना तपाईँलाई सरप्राइज दिन्छु के गर्छन् भनेर, अहिले त यस्तो भएको नि त के भनेर गरेको। खाना अलिक भोक लाएर त्यहाँ खाना भोक लाएर अनि खाइदिइहालेँ, मैले केही खाएको थिएन, पानी पनि नखाएको। अनि तपाईँ फेरि सुतिहाल्यो दाइले भन्यो, अनि फेरि म डिस्टर्ब नगर्नु भनेर अनि खाना खानुभयो।
सुतिया हो म।
ए चिन्नुभयो त? भन्नु न भन्नु,
आफ्नो छोरालाई चिन्दिनँ त म, के पागल भएको त अहिले।
साँच्ची हो चिनेकै हो? ए खाना खानुभयो? भोक लाएर आएको। नेपालको खाना यस्तो मजाको अन्त त्यो त यो मासु पनि केही न केही यहाँ यस्तो दामी।
हो त।